अनि त्यो युवाको दुई चार डल्ला हानेर हिरो भएको छ भनेर अपमान गर्छ। सन्दीप लामिछानेले दुई चार डल्ला हानेर नाम कमाएको छ। यो भन्दा ठुलो अपमान के हुन सक्छ? मेरो देशको प्रधानमन्त्रीले युवालाई उत्साहित गर्न पनि जान्दैन, क्रिकेटको महत्त्व पनि जान्दैन, फुटबलको महत्त्व पनि जान्दैन। त्यति मात्रै होइन, एमाले र माओवादी मिले। तपाईँले दुनियाँमा अर्को कहीँ पार्टी देख्नु भएको छ संसारमा जहाँ एउटा पार्टीको दुईटा अध्यक्ष हुन्छ? थुप्रै विज्ञ साथीहरू विद्वान यहाँ हुनुहुन्छ। संसारमा कहीँ यस्तो पार्टी छ? दुनियाँमा नहुने कुरा नेपालमा मात्रै हुन्छ। कम्युनिस्ट लोप भएर गयो, पतन भएर गयो, अत्यन्त अलोकप्रिय भएर गयो, तर नेपालमा एकदम लोकप्रिय भएर फस्टाइरहेको छ। संसारमा कुनै पनि पार्टीको दुईटा अध्यक्ष हुँदैन, नेपालमा नेपाल कम्युनिस्ट पार्टीको बाहेक। दुईटा अध्यक्ष एउटा पार्टीको छ। अनि ओलीजीले जबरजस्त ढाक्न खोज्नुभयो, टेम्पू चढाएको हो र एउटा ड्राइभर हुने, जेट चलाएपछि दुईटा ड्राइभर हुन्छ भनेर उहाँले भन्नुभयो। अब बिचरा हाम्रो प्रधानमन्त्रीजी कति पढ्नु भएको छ मलाई थाहा छैन, जेटमा पनि दुईटा समान हैसियतको पाइलट हुँदैन। जेटमा एउटा पाइलट हुन्छ, अर्को को-पाइलट हुन्छ। त्यसैले उहाँहरूको मिलन प्राकृतिक होइन, प्राविधिक हो। कुनै दिन यही नवलपुरमा पनि यो पार्टीको दुईटा अध्यक्ष भन्ने समाचार सुन्न सक्नुहुन्छ। मलाई त दुईटाले पनि पुग्दैन जस्तो लाग्छ। मान्छे कम्युनिस्ट किन हुन्छ? तपाईँहरू कति चीन जानुभएको छ? चीनको सडकमा चीनमै बनेको गाडी पनि कुदिरहेको हुन्छ। चीनभन्दा बाहिर बनेको गाडी हामी हेर्छौँ नि, मर्सिडिज, BMW, Prado, Pajero. हाम्रो नेपालमा त्यो एउटै गाडीलाई 2-3 करोड पर्छ। त्यस्तो गाडी चीनको सडकमा थुप्रै देखिन्छ। तर त्यो महँगो गाडी चीनमा उद्योगपतिले चढ्दैन। उद्योगपतिले त्यो महँगो गाडी चढ्यो भने त्यो कम्युनिस्ट नियन्त्रित शासकले आएर को चढेको छ हेर्छ, हेरेर यो गाडी तैँले चढ्ने होइन भनेर उसलाई निकालिदिन्छ र आफूले चलाउन थाल्छ। त्यो सबै महँगो गाडी कम्युनिस्ट पार्टीको नेताले चढ्छ। तपाईँहरूलाई थाहा छ, चीनमा जग्गा किन्न पाइँदैन, चीनमा जग्गा व्यक्तिको हुँदैन। पचासौँ तले घर हुन्छ, तर त्यो जग्गा त्यो घर बनाउनेको हुँदैन, त्यो सरकारको हुन्छ। सरकारले जुन दिन त्यसलाई छोड भन्छ त्यसले छोड्नुपर्छ। चीनमा कम्युनिस्ट पार्टीको नेता, सामान्य वडा लेभलको नेता पनि यति शक्तिशाली हुन्छ कि कसैको विवाह दर्ता गर्नु पर्यो भने पनि त्यसै कहाँ जानुपर्छ, कसैको मृत्यु दर्ता गर्नु पर्यो भने पनि त्यसै कहाँ जानुपर्छ, कसैको उद्योग दर्ता गर्नु पर्यो भने पनि त्यसै कहाँ जानुपर्छ, कसैको घरमा खानेपानी जडानको स्वीकृति लिनु पर्यो भने पनि त्यसैमा कहाँ जानुपर्छ, कसैले मोटरको लाइसेन्स लिनु पर्यो भने पनि त्यसै कहाँ जानुपर्छ। राज्यसँग जे जे कुराको स्वीकृति लिनुपर्छ सबै कुरा त्यही त्यो एउटा व्यक्ति जो कम्युनिस्ट पार्टीको त्यहाँको नेता हो त्यससँग गएर त्यसले सही गरिदिएपछि मात्रै स्वीकृति पाइन्छ। अब अनुमान गर्नुहोस् त त्यो कति शक्तिशाली हुन्छ होला, अब त्योसँग कति धेरै पैसा हुन्छ होला। कम्युनिस्ट पार्टीको हामीले यहाँ भन्छौँ नि, सरकारको सबभन्दा तल्लो निकाय के हो? वडा सदस्य। अब त्यो मैले उदाहरण मात्रै दिएको, अन्यथा नमान्नुहोस्, तपाईँहरू पनि निर्वाचित हो, निर्वाचित मान्छे जुनसुकै तहको होस् त्यो शक्तिशाली हुन्छ अथवा सम्मानित हुन्छ। तर मैले खालि उदाहरण मात्रै दिन खोजेको, सरकारको सबभन्दा तल्लो तहको कम्युनिस्ट पार्टीको नेता जसलाई सरकारले यो हो नेता भनेर भनिदिएको हुन्छ त्यहाँको कम्युनिस्ट पार्टीले, अनि त्योसँग अथाह पैसा हुन्छ। अनि चीनका हरेक मान्छे कम्युनिस्ट पार्टीसँग जोडिन चाहन्छ, कम्युनिस्ट पार्टीको नेता बन्न चाहन्छ। कम्युनिस्ट पार्टीको नेता भएपछि पैसा आफै कमिन्छ, मोजमस्ती व्यापक रूपमा गर्न पाइन्छ, कानुन हातमा लिन पाइन्छ। त्यसैले कम्युनिस्ट हुने भनेको शक्ति हत्याउनका निम्ति, शक्तिशाली बन्नका निम्ति। यहाँ पनि प्रचण्डजी र ओलीजीले पार्टी एउटै बनाउनु भयो, तर अध्यक्ष एउटा बनाउन सक्नु भएन। पार्टी एउटै बनाउन सक्नेले अध्यक्ष एउटा किन बनाउन सक्नु भएन भने उहाँहरू शक्तिशाली बन्न चाहनुहुन्छ। शक्ति नभएको दिन पार्टी ठुलो होस् उहाँहरूलाई मतलब हुन्न, त्यो पार्टीभित्र आफू शक्तिशाली छु कि छैन त्यो मात्रै उहाँहरूको सरोकारको विषय हुन्छ। त्यसैले प्रचण्डजीले शक्ति नपाएको दिन त्यो कम्युनिस्ट पार्टी नै छोड्नुहुन्छ, ओलीजीले पनि शक्ति नपाएको दिन त्यो पार्टी नै छोड्नुहुन्छ।
त्यसैले उहाँहरू शक्तिशाली बन्नका निम्ति कम्युनिस्टलाई सङ्गठित गरिरहनु भएको छ, कम्युनिस्ट पार्टीलाई सशक्त बनाइरहनु भएको छ, कम्युनिस्ट केन्द्रको विकास गर्ने, कम्युनिस्ट केन्द्रलाई बलियो बनाउने भनेर भनिरहनु भएको छ। त्यसकारण यो शक्ति आर्जन गर्नका निम्ति हो, यो प्राकृतिक होइन, प्राविधिक हो। तर उनीहरू फुट्छन्, उनीहरूको मिलन प्राकृतिक होइन प्राविधिक हो भनेर हामी हात बाँधेर बसेर फेरि उनीहरूलाई हामीले जित्न सक्दैनौँ। हामी हात बाँधेर बस्यौँ भने उनीहरू फुटे नै भने पनि हामीभन्दा शक्तिशाली हुन्छ। त्यसकारण हामीले आफूलाई सच्याउन जरुरी छ, सच्चिनुपर्छ। यसरी गएर कहीँ पुगिँदैन, यो मनोविज्ञानले हाम्रो विकास हुँदैन। अब हामीले व्यवहार गर्ने तरिका फेरिनुपर्छ। कार्यकर्ता होइन तपाईँ साथी हो। यहाँ बस्ने नेता, त्यहाँ बस्ने कार्यकर्ता, यही विभेद छ। तपाईँ सबै साथी हो। अब कुनै पनि खाले सामन्तवादी अवशेष हामीभित्र हुनु हुँदैन। अब व्यवहार समान ढङ्गको हुनुपर्छ, व्यवहार सरल ढङ्गको हुनुपर्छ। अब हामीले नीतिगत पक्षमा सुधार गर्नुपर्छ। बीपी कोइरालाले 2015 सालमा भाषण गर्दा सूर्यमणि अधिकारीको पुस्तकमा उल्लेख छ, यहाँले पढ्नुहोस्। उहाँले भाषण गर्दा भन्नुभएको थियो, सूर्यको प्रकाश धनीलाई विकिरण रहित, गरिबलाई विकिरणयुक्त प्राप्त हुँदैन, जस्तो उपलब्ध छ त्यस्तै प्राप्त हुन्छ। वायुमण्डलको अक्सिजन धनीलाई शुद्ध, गरिबलाई अशुद्ध प्राप्त हुँदैन, जस्तो उपलब्ध छ त्यस्तै प्राप्त हुन्छ। नारायणी नदीको किनारमा अन्जुलीमा पानी भरेर मुखमा पिउँदै गर्दा धनीको अन्जुलीमा सग्लो पानी, गरिबको अन्जुलीमा धमिलो पानी आउँदैन। नारायणी नदीमा जस्तो पानी बगेको छ त्यस्तै पानी आउँछ। त्यस्तै जमिन पनि जोत्नेको हुन्छ, मेहनत गर्नेको, पसिना बगाउनेको, खन्नेको हुन्छ भनेर उहाँले भन्नुभएको छ। उहाँले त्यो कुरा आज भनेको होइन, 2015 सालमा भनेको। जति बेला नेपाली समाज छोटे मोटे सामन्तहरूको नियन्त्रणमा थियो, साहुले भनेको कुराको खिलाफमा गयो भने ऋण दिँदैन, बेसार दिँदैन भनेर उनीहरू त्यो साहुलाई, त्यो सामन्तलाई नकार्न सक्दैनथे। त्यस्तो सामन्तहरूको प्रभाव भएको बेलामा बीपी कोइरालाले सामन्तहरू विरुद्ध यति चोटिलो प्रहार गर्नुभएको थियो। बीपी कोइरालाले धनमान सिंह परियारलाई महामन्त्री बनाउनु भयो। आजसम्म हामीले गरिबलाई काङ्ग्रेसले महामन्त्री बनायो भनेर त्यही बीपीले गरेको कामको बखान गरेर खाइरहेका छौँ। बीपी कोइरालाले महिलालाई मन्त्री बनाउनु भयो, बीपीले महिलालाई बनाउनु भयो। बीपीको पालामा बनिहालेपछि अब किन बन्न पर्यो भनेर हामीले त्यो मुद्दा बीपी कोइरालाको बेलामा जति धारिलो थियो त्यति नै धारिलो बनाउन चाहिरहेका छैन। 47 सालपछि नेपालमा संविधान बन्यो। त्यो संविधान के कुरामा अपूर्ण थियो? गणेशमानले एकचोटि भन्नुभएको थियो, म पनि बाहुनको छोरो हुँ। गणेशमानले भन्नुभयो बाहुनवाद भयो भनेर, शब्द राम्रो प्रयोग गर्नु भएन, तर उहाँले भन्न खोजेको कुरा ठिक थियो। हामीले 47 सालमै नेपालको संविधानलाई समावेशी बनाएको भए, राज्यको चरित्रलाई समावेशी बनाएको भए, यो माओवादी हिंसात्मक युद्धभित्र एउटा पनि जनताको विषय हुँदैन थियो। यो फगत हिंसा मात्रै हुन्थ्यो। तर हामीले समावेशी विषयमा बीपी कोइरालाको समयमा काङ्ग्रेस जति धारिलो थियो, पछि भुत्ते हुँदै गयो, हामी त्यसरी धारिलो हुन सकेनौँ। आज पनि नेपाली समाजमा त्यस्ता थुप्रै मुद्दाहरू हुन सक्छन्। त्यो मुद्दाहरूलाई काङ्ग्रेसले आफ्नो एजेन्डा बनाउन जरुरी छ। एजेन्डा केन्द्रमा काठमाडौँमा बसेर प्राप्त हुँदैन। शेरबहादुर देउवालाई नवलपुरको समस्या के हो थाहा हुँदैन। शशाङ्क कोइरालालाई यहाँ चुनाव लड्नु भएको छ, अलिअलि थाहा होला, तर ठ्याक्कै जराको विषय उहाँलाई पनि थाहा नहुन सक्छ। त्यसैले हाम्रो सङ्गठन वडा समितिले त्यहाँको स्थानीय मुद्दा के हो त्यो मुद्दा जिल्लामा पठाउनु पर्यो, जिल्लाले केन्द्रमा पठाउनु पर्यो। अनि काङ्ग्रेसले नेपाली समाजको एजेन्डा चिनेर पहिचान गरेर त्यस अनुसारको एजेन्डा निर्माण गर्नु पर्यो। काङ्ग्रेस समाजमुखी हुन जरुरी छ। 15